सो हेलो एन्ड नमस्ते, म चाहिँ तिमीहरूको सुमन दा अनि आजको चाहिँ हाम्रो टपिक छ बिएससी सेकेन्ड इयरको इनिसियल भ्यालु प्रब्लम अथवा सिम्पली डिफरेन्सियल इक्वेसनलाई separation of variable method use गरेर सल्भ गर्ने तरिका। सो यो फर्स्ट लेक्चर हुन गइरहेछ। इन्ट्रेस्टिङ अपकमिङ लेक्चरहरू पनि म लिएर आउने नै छु यस टपिकमा रिलेटेड। यसमा रिलेटेड केही प्रब्लम्सहरू लिएर आएको छु र सबैभन्दा सुरुमा त यसको कन्सेप्ट बुझ्नुपर्ने हुन्छ हामीले। त्यो कन्सेप्ट बुझेपछि लगभग प्याटर्नहरू सिमिलर हुन्छ र इजी टु सल्भ हुन्छ। सो फर्स्टमा हामी डिफरेन्सियल इक्वेसन भनेर केलाई भन्छ? मतलब कुनै पनि इक्वेसन यदि समथिङ लाइक यस्तो फर्ममा छ भने यसलाई भन्छौँ हामी डिफरेन्सियल इक्वेसन। अनि यसमा केही कन्डिसन दिएको छ, सुरुमा केही कन्डिसन छ भने यसलाई भन्छौँ हामी आइभिपी, मतलब इनिसियल भ्यालु प्रब्लम। अब यसको मिनिङ चाहिँ के हो त भन्दाखेरि यहाँ सुन, हामीले क्लास 11 फर्स्ट इयरभरि y is equal to function of x भनेर पढेको थियौँ, सक्यो, अथवा y is function of x भनेर पढेको थियौँ। अब हामी सेकेन्ड इयरमा पुगिसक्यौँ भनेपछि हामी y is function of t हुन्छ। अब यहाँनिर यहाँ हेर्दा y t को ठाउँमा कति छ? जिरो। मतलब t zero हुँदाखेरि पनि y को केही भ्यालु थियो, why not भन्ने कन्डिसनलाई भन्छौँ हामी इनिसियल भ्यालु प्रब्लम। सो यसलाई सल्भ गर्ने तरिका भनेको सिम्पली यसको सोलुसनमा dy भनेको ay minus b, okay, यसलाई यता ल्याइदेऊ, यो dt लाई उता लग्यो, is equal to dt हुन्छ। ओके, अब तिमीहरूलाई थाहा होला, सरले भन्नुभएको होला, तलको डेरिभेटिभ गर्दाखेरि माथि छ भने के लेख्न मिल्छ? सिम्पली लग लेख्न मिल्छ। ओके, अब मलाई सिम्पली थाहा छ ay minus b को मैले डेरिभेटिभ गरेँ अरे, डेरिभेटिभ गरेँ भने के आउँछ? ए आउँछ। सो मैले तलको डेरिभेटिभ माथि बनाउनको लागि के गरेँ त? इन्टु ए गरेँ, डिभाइडेड बाई के गरेँ त? सिम्पली ए गरेँ। ओके, यो ए छ, ए डिवाई भनेको ay minus b is equal to a उता गयो भने ए डिटी हुन्छ, अभियसली हुन्छ। अब मैले के भन्छु? इन्टिग्रेटिङ बोथ साइड्स, अब दुवैपट्टि मैले इन्टिग्रेट गरिदिएँ भनेपछि a dy over ay minus b is equal to integration of a dt। अब यसलाई के लेख्न मिल्छ? Ln ay minus b is equal to at plus, अब यसपछि कन्सट्यान्ट सी लेख्ने कि के लेख्ने? अब यहाँ सुन, प्राय यदि तिमीहरूको एलएचएसतिर लग आउँदैछ भने तिमीहरू कन्सट्यान्ट पनि के थप त? लगकै कन्सट्यान्ट थपिदेऊ, मतलब एलएन सी भनिदेऊ। ओके, अब यसपछि के हुन्छ? Ln ay minus b minus ln c is equal to at हुन्छ। होप सो यो क्लियर छ। ओके, अब यति तिमीहरूलाई थाहा छ लगको बेसिक फर्मुला, लगको property, log a minus log b भनेको ln a by b हुन्छ भन्ने कुरा। ओके, सो यसलाई हामी सिम्पली के लेख्न मिल्छ? Ln ay minus b over c is equal to at हुन्छ। ओके, दुवैपट्टि हामीले लग इन्भर्स लियौँ अथवा लग उता गयो भने के हुन्छ त? एक्सपोनेन्सियलमा जान्छ भन्ने कुरा तिमीहरूलाई थाहा छ। Ay minus b over c भनेको e to the at, मतलब लग उता जाँदाखेरि यतापट्टि जे चिज छ त्यो एक्सपोनेन्सियलको पावरमा जान्छ। अब यहाँबाट हेऱ्यो भने ay minus b भनेको c e to the at हुन्छ, c e to the at हुन्छ। अब यहाँबाट y भनेको के हुन्छ त? B by a plus c by a e to the at हुन्छ। I hope यो स्टेप बुझिन्छ होला। बी उता गयो, डिभाइडेड बाई ए गर्नु पऱ्यो। ओके, सो एट the एन्डमा हाम्रो के आयो त? Y is function of t। हेर त, y टाइममा डिपेन्ड गरेर छ, अरू सबै कन्सट्यान्टहरू हुन्। यहाँनिर ए बी भनेको कन्सट्यान्ट हो। Okay, y is function of t भनेको के आइरहेछ त? B over a plus c over a e to the at। यसलाई भन्छौँ हामी जेनरल सोलुसन। यसलाई के भन्छौँ हामी? General solution. अब जब हामीले त्यो इनिसियल कन्डिसन दिएको छ नि, यो इनिसियल कन्डिसन हामी जब एप्लाई गर्छौँ, त्यो एप्लाई गरिसकेर आएको सोलुसनलाई चाहिँ फेरि हामी के भन्छौँ? स्पेसिफिक सोलुसन भन्छौँ। ओके, सो हामीले एउटा जेनरल भ्यालु निकाल्यौँ, y is function of t भनेको b by a plus c over a exponential raise to the power t। यो एउटा जेनरल हामीले के निकाल्यौँ? एक्सप्रेसन निकाल्यौँ। मतलब टी को कुनै पनि भ्यालु हुँदाखेरि एक्सप्रेसन, मतलब यो के भयो त? यो y के हो त? यो सोलुसन हो, यो सोलुसन हो, सोलुसन अफ डिफरेन्सियल इक्वेसन। यो डिफरेन्सियल इक्वेसन हो। यो डिफरेन्सियल इक्वेसनको सोलुसन के हो त? यो हो। ओके, अब हामीसँग कन्डिसन के छ? हामीले कन्डिसनमा राख्नु पर्यो, टी को ठाउँमा 0 is equal to b by a plus c by a e to the power a into 0 भनेको ई को पावर 0, ई को पावर 0 भनेको 1। ओके, सो why not, अब यसलाई के लेख्नु मिल्छ? A y not Minus b is equal to कन्सट्यान्टको value भयो। मतलब इम्प्लाइज सीको भ्यालु कति आयो त? A y naught minus b आउँछ। A y naught minus b हुन्छ। अब यो कन्सट्यान्टको भ्यालु यो इक्वेसन नम्बर फर्स्टमा, यो इक्वेसन नम्बर सपोज यसलाई इक्वेसन नम्बर सेकेन्ड भन्यो भने यो इक्वेसन नम्बर सेकेन्डमा यो कन्सट्यान्टको भ्यालु राख्यो भने सिम्पली के आउँछ त? स्पेसिफिक सोल्युसन आउँछ। किनकि अब कन्सट्यान्टको भ्यालु जति पनि हुन सक्थ्यो, तर अब कन्सट्यान्टको भ्यालु यदि फिक्स भइसकेपछि स्पेसिफिक सोल्युसन हुन्छ। So y as function of t भनेको बी ओभर ए प्लस सीको ठाउँमा कति लेख्न मिल्छ? A y naught minus b, okay, divided by a e to the at हुन्छ, ई टु the eighty हुन्छ। यसलाई अलिकति बुकको दि सोल्युसनमा मिलाएर लेख्दाखेरि यसरी लेखिदिएको हुन्छ, b over a plus y naught minus b by a। यो बुझ्छौ होला, सेकेन्ड इयर पुगिसक्यो भनेपछि अब यो बुझ्छौ, हैन? ओके, यसलाई हामी के भन्छौँ त भन्दाखेरि specific solution. Specific solution y as function of t भनेको y as function of t को स्पेसिफिक सोल्युसन। स्पेसिफिक सोल्युसन हालेपछि यो जुन कन्डिसन हुन्छ त्यो कन्डिसन पनि यहाँ केही न केही इम्पोज हुन्छ। अब यसको ग्राफ भनेको सिम्पली हेऱ्यो भने इन्क्रिजिङ नेचरको छ, एक्सपोनेन्सियलको पावरमा के छ त भन्दाखेरि पोजिटिभ पावर छ भनेपछि पक्कै पनि यो ग्राफको नेचर कस्तो त? इन्क्रिजिङ छ। अब यसको मिनिङ चाहिँ के के हुन्छ त भन्दाखेरि जस्तै यो हामीलाई डिफरेन्सियल इक्वेसन दियो, त्यो डिफरेन्सियल इक्वेसनको सोल्युसन निकाल्दाखेरि चाहिँ यो डिफरेन्सियल इक्वेसनले यो गिभन डिफरेन्सियल इक्वेसनलाई पनि, सरी, यो सोल्युसनले यो गिभन डिफरेन्सियल इक्वेसनको सोल्युसनलाई पनि के गर्छ त? सेटिस्फाई गर्छ। मतलब यो सोल्युसन यहाँ राखेर डेरिभेटिभ गर्यो भने तिमीहरूले यो कन्डिसन पाउँछौ। सिम्पली त्यति हो, अरू केही होइन। पहिलो क्वेसन बुझिन्छ, पहिलो क्वेसन इजी पनि थियो, मतलब बुझाउने तरिकाबाट इजी हो, हैन? ओके, सो अब नेक्स्ट क्वेसनहरू अलिकति हार्ड भन्दा पनि सबै यस्तै कन्सेप्टमा बेस हुन्छ, तिमीहरूलाई जस्ट छुट्याउन चाहिँ जान्नु पर्यो, छुट्याउन चाहिँ जान्नु पर्यो। सो हाम्रो नेक्स्ट क्वेसन छ dy over dt भनेको नेगेटिभ 5 प्लस y, अनि इनिसियल कन्डिसन के रहेछ त भन्दाखेरि y 0 हुँदाखेरि त्यसको भ्यालु पनि कति छ? 0 छ। y 0 हुँदाखेरि 0। ओभरअल यसो हेर्दाखेरि भेलोसिटी जस्तो देखिन्छ नि, dx by dt भन्नु भने भेलोसिटी जस्तो, त्यही भएर y 0 हुँदाखेरि डिस्प्लेसमेन्ट, टाइम 0 हुँदाखेरि डिस्प्लेसमेन्ट पनि के थियो त? 0 भन्ने जस्तो बुझ्न सक्छौ तिमीहरूले। ओके, अब सिम्पली के गर्छु त भन्दाखेरि dy यस्तरी यहाँ जहिले पनि y को कोएफिसिएन्ट नेगेटिभ छ भने त्यसलाई भर्सक पोजिटिभ बनाउनु भन्छु म, हैन? इन्टिग्रेट गर्दाखेरि सजिलो हुन्छ। माइनस कमन लियो भने y minus 5 हुन्छ, dy by y minus 5 भनेको माइनस dt हुन्छ। ओके, तलको डेरिभेटिभ गर, यसको डेरिभेटिभ कति हुन्छ? 1, यहाँ माथि छ 6। त्यसो भने अहिले इन्टिग्रेट गर्दाखेरि त्यसमा के लेख्न मिल्छ? लग लेख्न मिल्छ। त्यसो भने इन्टिग्रेटिङ बोथ साइड्स भनिदिएँ मैले। दुवैपट्टि इन्टिग्रेट गर्दाखेरि dy over y minus 5 is equal to integration of minus dt हुन्छ। ओके, यसलाई के लेख्न मिल्छ? Ln y minus 5 is equal to minus t plus, मैले भनेको छु यदि LHS पट्टि लग देख्यो भने RHS पट्टि पनि लगकै कन्सट्यान्ट राख, हैन, इजी टु सल्भ हुन्छ। ओके, अब ln y minus 5 minus ln c is equal to minus t हुन्छ। ओके, अब यहाँबाट हेऱ्यो भने log a by b y minus 5 by c is equal to minus t। Okay, अब log उता गयो भने एक्सपोनेन्सियल, मतलब y minus 5 divided by c भनेको एक्सपोनेन्सियल नेगेटिभ t हुन्छ। Y minus 5 is equal to c e to the power minus t, y is equal to 5 plus c e to the power minus t, हैन? अब मेरो चाहिँ यसरी लेख्ने बानी भइसकेको छ, त्यही भएर मलाई चाहिँ अलिकति y मात्र लेख्यो भने अलिक अप्ठ्यारो जस्तो हुन्छ। जस्ट बानी चाहिँ भयो तिमीहरू पनि y is function of t। अब यो कस्तो खालको सोल्युसन हो? यहाँ कन्सट्यान्ट छ, कन्सट्यान्ट हटेको थियो भने स्पेसिफिक हुन्थ्यो, तर कन्सट्यान्ट छ भनेपछि के भयो त? General solution. General solution भनेको चाहिँ कुनै पनि कन्सट्यान्ट, कुनै पनि c को भ्यालु कुनै पनि राख्दाखेरि सीको भ्यालु राखिसकेपछि स्पेसिफिक हुन्छ। यदि कन्सट्यान्ट छ भने त्यो के हो त? जेनरल हुन्छ। ओके, अब हामीलाई कन्डिसन के छ? y 0 भनेको 0 छ। ओके, y 0 मैले भने using initial value, then y 0 भनेको कति छ त? 0 छ। y 0 को ठाउँमा कति छ त? 5 plus c, c into e to the power 0 हुन्छ भनेको 0। यहाँबाट c को भ्यालु कति आउँछ त? माइनस 5। अब c को भ्यालु माइनस 5 यो इक्वेसनमा राखिदेऊ, कति आउँछ त? Y as function of t भनेको 5 minus 5 e to the power minus t हुन्छ। यो फेरि के भयो त? यो फेरि के भयो? स्पेसिफिक सोल्युसन भयो। अब यहाँ स्पेसिफिक भयो नि त, किनकि टाइम जिरो हुँदाखेरि कन्सट्यान्टको भ्यालु कति रहेछ? नेगेटिभ 5। यो के भयो त? स्पेसिफिक भयो, स्पेसिफिक। ओके, अब यहाँनिर एउटा चिज निकाल्न सकिन्छ, as t tends to infinite। हेर त, यहाँ इन्फाइनाइट राख्यो भने why infinity, टीको ठाउँमा कति राख्नु पर्यो? इन्फिनिटी टेन्ड्स टु 5। यसलाई भन्छौँ हामी। यसको कन्डिसन देखाए जस्तो मात्र हो, कन्डिसन इम्पोज गरेर त्यहाँनिर हामीले भ्यालु सब्स्टिट्युट गरे जस्तो मात्र हो। अब यो यसो हेऱ्यो भने डिस्प्लेसमेन्ट कर्भ जस्तो छ, होइन? डिस्प्लेसमेन्ट कर्भ जस्तो, सरी, डिस्प्लेसमेन्ट कर्भ भन्ने छ, डिस्प्लेसमेन्ट टाइमको रिलेसन जस्तो छ। ओके, यो पनि बुझिन्छ। नेक्स्ट प्रब्लम गरौँ हामी। अर्को छ डिवाई बाई डिटी भनेको minus 2y plus 5, y zero भनेको छ त? Why not छ। ओके, फेरि पनि साइन कस्तो छ? नेगेटिभ छ। भर्खर तिमीलाई मैले भनिसकेको छु, यसलाई पोजिटिभ बनाउन ट्राई गर, माइनस 2y minus 5 हो। अब यहाँबाट हेऱ्यो भने dy by 2y minus 5 भनेको माइनस डिटी हुन्छ। ओके, अब मैले के भनेको थिएँ, त्यसपछि यतापट्टि हेर, तलको डेरिभेटिभ गर्दा कति आउँछ? टू। तर यहाँ माथि छैन भनेपछि टू थप्नु पऱ्यो, इन्टु टू गरेँ, यतापट्टि पनि इन्टु टू गरेँ। अब के गर्छु त म? इन्टिग्रेटिङ बोथ साइड्स भनिदिने। बोथ साइड इन्टिग्रेट गर्दाखेरि integration two dy over 2y minus 5 is equal to minus two integration of dt हुने भयो। ओके, तलको डेरिभेटिभ माथि छ भने त्यसलाई के लेख्न मिल्छ? Ln 2y minus 5 is equal to minus 2t plus, यतापट्टि एलएन आइसक्यो भनेपछि यतापट्टि पनि मैले के राख्थेँ? एलएन राख्थेँ। अब यसलाई सिधै ln 2y minus 5 by c is equal to minus 2t। यसलाई 2y minus 5 by c भनेको e to the power minus 2t, यो बुझिन्छ होला, लग उता गयो भने एक्सपोनेन्सियल। ओके, अब यहाँबाट हेऱ्यो भने 2y minus 5 भनेको c e to the power minus 2t हुन्छ। ओके, अब यहाँबाट हेऱ्यो भने y is equal to 5 plus c e to the power minus 2t, यहाँ 2y छ, y as function of t भनेको कति आयो त? 5 by 2 plus c by 2 e to the power minus 2t आउँछ। अब यो कस्तो खालको सोल्युसन भयो त? जेनरल सोल्युसन भयो, using initial value. Then y जिरोको भ्यालु हेर, why zero राख्दाखेरि 5 बाई 2, होइन, 5 by 2 plus c by 2 e to the power zero, e to the power zero भनेको वान। Why जिरोको भ्यालु कति छ? Y naught, y naught is equal to 5 by 2 plus c by 2, 2 y naught minus 5 is equal to c implies c is equal to 2 y naught minus 5। मतलब अब स्पेसिफिक सोल्युसन निकाल्न सक्छौँ हामी। अब सीको भ्यालु लगाएर यो फर्स्टमा सल्भ गरिदिउँ। Y as function of t is equal to 5 by 2 plus सीको value 2 y naught minus 5 divided by 2 e to the power minus 2t, होइन, e to the power minus 2t भयो। यो फेरि के भयो त? यो फेरि के भयो त? Specific solution, specific solution. अब यसमा अलिकति कन्डिसन, नेगेटिभ साइन आयो भने जहिले पनि तिमीहरू इन्फाइनाइटको कन्डिसन लगाइदिइहाल्नु। As t tends to infinite, टीको भ्यालु इन्फिनिटीतिर एप्रोच गर्यो भने why infinity tends to कतातिर जान्छ? 5 बाई टूतिर मुभ गर्छ, 5 बाई टूतिर मुभ गर्छ। ओके, नेक्स्ट प्रब्लमतिर हामी मुभ गरौँ। प्रब्लमहरू सबै इजी नै छ है, इजी नै छ, इजी नै छ, जस्ट प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो तिमीहरूले, होइन? ओके, यसमा रिलेटेड सबैभन्दा लास्ट प्रब्लम भनेको यही हो, minus 2y plus 10, y zero भनेको कति दिएको छ? Why not दिएको छ। ओके, यसको सोल्युसन त्यही हो। सोल्युसनमा dy by 2y minus 10 is equal to minus dt। बुझ्यो होला माइनस कमन लिएको भनेर। ओके, तलको डेरिभेटिभ हेर त कति हुन्छ? टू माथि छ त? छैन। टूले मल्टिप्लाई गरेँ यता, यता पनि इन्टु टू गरेँ। ओके, त्यसपछि के गरेँ मैले? इन्टिग्रेटिङ बोथ साइड्स गरिदिन मिल्छ। ओके, अब integration two dy over 2y minus 10 is equal to minus two integration of dt। तलको डेरिभेटिभ माथि छ भने के लेख्न मिल्छ? Simply log 2y minus 10 is equal to minus 2t plus ln c, ln 2y minus 10 by c is equal to minus 2t। अब यहाँबाट हेऱ्यो भने 2y minus 10 is equal to, ओके, एक स्टेप बढाउँ, e to the power minus 2t। Okay, अब यहाँबाट हेऱ्यो भने 2y minus 10 भनेको c e to the power minus कति हुन्छ? 2t हुन्छ। अब यहाँबाट हेऱ्यो भने 2y भनेको 10 plus c e to the power minus 2t, यहाँबाट y as function of t भनेको 5 plus c by 2 e to the power minus 2t हुन्छ। यो के भयो त? जेनरल सोल्युसन भनेर तिमीहरू लेख्छौ। यसलाई इक्वेसन नम्बर 1 दिन्छौ, हैन, ल्याङ्ग्वेजमा। अब using initial conditions, that is के छ त? Y 0 भनेको छ, why not छ, y 0 को भ्यालु कति छ? Y 0, y 0 राख्यौँ यहाँनिर, 5 plus c by 2 e to the power 0 भनेको 1। ओके, अब के गर्न सकिन्छ? Y 0 को भ्यालु कति छ? Why not छ। यसलाई यस्तो गरिदिउँ, यसलाई यस्तो गरिदिउँ न, 10 बाई 2 बनाइदिइराख्नु न, मिल्छ नि त, इजी हुन्छ। यतापट्टि y naught is equal to 10 plus c by 2, c is equal to 2 y naught minus 10 लेख्यो भने बुझ्छौ होला। 2 उता जान्छ अनि 10 प्लस छ उता गएर माइनस हुन्छ। स्टेप काटेको होइन, अब त बुझ्नै हुनु पऱ्यो तिमीहरू यतिको हिसाब। ओके, सीको भ्यालु लगाएर यहाँ सब्सटिट्युट गरिदेऊ। y is function of t भनेको 5 प्लस सीको ठाउँमा कति छ? 2 y naught minus 10 divided by कति छ? 2 e to the power minus 2t। Okay, यहाँ माथिबाट हेर त, दुईटाबाट 2 कमन तान्यो भने मैले y is function of t भनेको 5 प्लस 2 कमन तान्छु, डिभाइड बाई 2 गर्छु भनेपछि y naught minus 5 e to the power minus 2t। I hope यो पनि बुझिन्छ होला, हैन। अब यहाँ नेगेटिभ आयो भनेपछि तिमीहरू एउटा इन्फिनिटीको कन्डिसन एप्रोच गर्न लगाउन मिलिहाल्छ तिमीहरूले। यसलाई भन्छौँ हामी स्पेसिफिक सोल्युसन, हैन। इक्वेसन तिमीहरू आफै दिएन, which is required specific solution भन। त्यसपछि as t tends to infinite, y infinity tends to 5, यो भयो तिमीहरूको अर्को डिफरेन्सियल इक्वेसन फेरि पनि सल्भ। बुझिन्छ? होप सो बुझिन्छ जस्तो लाग्छ, किनकि केही त गरेको छैन, बाँकीको सबै म्याथमेटिक्स छ। इनिसियल कन्डिसन कसरी एप्लाई गर्ने मैले सिकाइहालेँ। पहिला जेनरल सोल्युसन निकाल्ने, त्यसपछि इनिसियल कन्डिसन लगाउने, त्यो इनिसियल कन्डिसनबाट कन्सट्यान्टको भ्यालु निकाल्ने, त्यो कन्सट्यान्टको भ्यालु लगाएर फेरि इक्वेसन नम्बर जेनरल सोल्युसनमा हालेपछि के आउँछ त? Specific solution. Negative sign छ भने इन्फिनिटीको कन्डिसन लगाइदिने, इन्फिनिटीको हुँदाखेरिको भ्यालु कति हुन्छ भनेर त्यसो देखाइदिने, सक्यो। त्यही हो डिफरेन्सियल इक्वेसन सल्भ भयो। ओके, अब यसपछि आउने चाहिँ ल्याङ्ग्वेजवाला क्वेसन छ दुईवटा, हैन, ल्याङ्ग्वेजवाला क्वेसन छ, इजी नै छ। यसको ल्याङ्ग्वेज चाहिँ म पनि लेखिदिन्छु। The population growth of mice भनेको त बुझ्छौ, मुसा, follows the differential equation, that is dp upon dt is equal to rp। एउटा डिफरेन्सियल इक्वेसन छ अरे त्यो पपुलेसन ग्रोथ अफ माइससँग, मतलब यस्तो भन्नु भनेको कुनै एउटा ठाउँ छ अरे, त्यो ठाउँमा मुसाको सङ्ख्या छ अरे, त्यो मुसाको सङ्ख्या बढ्नु, हैन, बढ्छ नि त टाइम विधि अनुसार, कि त बढ्छ कि त घट्छ। हामीलाई यहाँ कन्डिसनै एप्लाई गरेको छ बढ्छ भनेर, त्यो बढ्ने कन्डिसन चाहिँ यो डिफरेन्सियल इक्वेसनले दिँदैछ अरे। मतलब त्यो बढ्ने जुन आज 100वटा होला, एक महिनापछि अर्को महिनामा 500वटा होला, यसरी जुन बढ्ने कन्डिसन हुन्छ, जुन बढ्ने म्याथमेटिक्स हुन्छ, त्यो यो डिफरेन्सियल इक्वेसनले दिँदैछ अरे। जहाँनिर यो आर भनेको रेट भयो अनि पी भनेको पपुलेसन भयो। पी भनेको के भयो त? पी भनेको पपुलेसन भयो। ओके, यदि यो फलो गर्छ भने हामीलाई सोधेको छ find the rate constant, 1 नम्बरमा find the rate constant if population doubles in 20 days। मतलब यो रेट कन्स्ट्यान्ट are को भ्यालु निकाल यदि पपुलेसन चाहिँ 20 दिनमा डबल हुन्छ अरे। ओके, मतलब T0 हुँदाखेरि पनि केही न केही पपुलेसन त थियो नि त टाइम सुरु हुनुभन्दा अगाडि। भन्नुको मतलब तिमीहरूले मेजरमेन्ट गर्नुभन्दा अगाडि पनि त त्यहाँ मुसा हुनसक्छ नि त। हो, त्यतिखेरको पपुलेसन T0 हुँदाखेरि P0 भनेको कति थियो त? P not थियो भनेको मतलब सुरुमा केही पपुलेसन त थियो नि त। टाइम हामीले पो मेजरमेन्ट गरेर गर्दा, हामीलाई पो मेजरमेन्ट गर्दाखेरि T0 भनेर मेजरमेन्ट गर्छौँ नि त। र त्यो त्यो मेजरमेन्ट गर्नुभन्दा अगाडि पपुलेसन त केही न केही हुन्छ नि त, अनि त्यसपछि बढ्ने हो त हाम्रो लागि, त्यो हो। ल, अब त्यसो भने डिपी बाई डिटी भनेको कति छ त? आरपी छ। ओके, अब डिपी बाई पी भनेको आरडिटी हुन्छ। दुवैपट्टि इन्टिग्रेट गरिदेऊ। ओके, यसलाई के लेख्न मिल्छ? LNP is equal to RT plus यसलाई के लेख्दौ? एलएन सी लेख्न मिल्छ। Okay, LN P by C लेख्यो भने बुझ्छौ, माइनस हुन्छ log A by B is equal to RT भयो। ओके, अब लग उता गयो भने के हुन्छ त? P by C is equal to e to the power RT। P as function of T, मतलब पपुलेसन टाइम बढे अनुसार बढ्छ घट्छ जे हुन्छ, C e to the power RT हुन्छ। ओके, अब सीको भ्यालु निकाल्नु पर्यो। सीको भ्यालु निकाल्दाखेरि as T equals 0, P जिरोको भ्यालु कति हुन्छ भनेपछि हामीले P naught. Okay, P zero भनेको C e to the power 0, e to the power 0 भनेको 1। पी जिरोको भ्यालु कति छ? पी not implies C भनेको कति भयो त? पी not हुँदो रहेछ। मतलब अब यहाँ लगेर सीको भ्यालु राख्यो भने P as function of T भनेको P naught e to the power RT हुन्छ। ई टु the power के हुन्छ? सिम्पली आरटी हुन्छ। ओके, अब हामीलाई कन्डिसन के दिएको छ हेर त। Find the rate constant if population doubles in 20 days। मतलब पपुलेसन डबल हुनु भनेको पी टी भनेको टु, सरी, डबल्स भनेको टु पी not हुन्छ अरे। कति दिनपछि? 20 डेज पछि। त्यही त भन्दैछ। हेर, क्वेसनले बुझ्छ होला। Find the rate constant if population doubles। Double भनेको कति त? इनिसियलको दुई गुणा डबल्स हुन्छ अरे। ओके, अब त्यसो भने पिटीको ठाउँमा कति राखिदेऊ? 2 P naught is equal to P naught e to the power R into 20 हुन्छ। पी नटसँग पी not के हुन्छ त? क्यान्सल हुन्छ। अब यहाँबाट हेऱ्यो भने 2 is equal to e to the power 20 R हुन्छ। ई यता आयो भने के हुन्छ? ln 2 is equal to 20 R हुन्छ। यहाँबाट हेऱ्यो भने आर भनेको ln 2 divided by ln 2 divided by 20, ln 2 divided by 20। So यसलाई अलिकति ग्रास्प गरेर, किनकि यो ल्याङ्ग्वेजसँग रिलेटेड प्रब्लम थियो। म यसको एन्सर पनि हेरिदिन्छु एकचोटि। ln 2 by 20 नै हो। अब यसको युनिट भनेको सिम्पली के हुन्छ? यहाँ डेजको कुरा गर्छ भने यो डेज इन्भर्स हुन्छ। डिभाइडेड बाई 20 त भनेको छ, 20 के हुन्छ? डेज हो, डेज इन्भर्स। I hope बुझिन्छ जस्तो लाग्छ मलाई। बुझिन्छ? ए, बुझिन्छ भने त ठिक छ। अब यसमा अर्को जोडेर एउटा क्वेसन दिएको छ होइन, यसमा जोडेर क्वेसन दिएको छ। यदि पपुलेसन अफ टी चाहिँ डबल हुन्छ अरे T is equal to N days हुँदाखेरि भनेको छ, त्यतिखेर रेटको भ्यालु निकाल भनेको छ। यसमा क्वेसन पनि लेखिदिन्छु म। Find the population, find the rate if the population doubles in n days, n days। मतलब टीको ठाउँमा कति राख्नु पर्यो? एन राख्नु पर्यो, एन डेज। मतलब हेर, पपुलेसन एन डेज पछि कति हुन्छ? इनिसियलको भन्दा डबल हुन्छ। ओके, त्यसो भने हामीसँग के छ? General equation P is equal to P naught e to the power RT थियो। अब युजिङ त्यो कन्डिसन पीको ठाउँमा कति राख्नु पर्यो? 2 P naught is equal to P naught e to the power nR हुन्छ। हेर त, यो र क्यान्सल हुन्छ। E to the power nR भनेको टू भयो, एनआर भनेको एलएन टू भयो, आर भनेको एलएन टू बाई एन हुन्छ, अनि डेज इन्भर्स। यति हो, यति हो। बुझिन्छ? ओके, सिम्पल नै थियो। अब लास्ट प्रब्लम छ एउटा, यसको क्वेसन चाहिँ अलिकति लामो छ। A falling object satisfies the initial value problem, that is rate of change of velocity with respect to time भनेर त बुझ्छौ, फेरि सेकेन्ड इयरको स्टुडेन्ट छौ, यो त बुझिहाल्छौ। अब यो पनि बुझ्दैन भने त म के भन्नु तिमीहरूलाई। ल, यो कन्डिसन सेटिस्फाई गर्छ अरे।
क्वेसन नम्बर ए ले के भन्छ हामीलाई? फाइन्ड the time taken अथवा ELAPSD, इलेप्स्ड लेखेको थियो क्वेसन, मैले टाइम टेकन लेखेँ, for the object to reach 98% of limiting velocity भन्छु। अहिले लिमिटिङ भेलोसिटी भनेको के हो आइहाल्छ, सल्भ गर्ने बित्तिकै बुझिहाल्छ तिमीहरूले। सेकेन्ड नम्बरमा भन्छ, how far does the object falls in that time found in part A. यहाँ भनेको छ नि फाइन्ड the time taken, कति समयपछि 98% of limiting velocity पुग्छ भनेर निकाल भनेको छ। त्यो टाइम निकाल्नु पर्यो। अब त्यति टाइम बितिसक्दाखेरि यहाँ पार्ट एमा भनेको यति टाइम बितिसक्दाखेरि त्यो बल कति टाढा पुग्छ त्यो पनि निकाल भन्दैछ। ओके, अब स्टार्ट गर्ने त्यहीँबाट, यहाँबाट फ्रम गिभन क्वेसन भन्ने डिभी अपन डिटी भनेको 9.5 minus v over 5 छ। डिभी अपन डिटी भनेको कति हुन्छ त? 8 5 जा 40, 0 carry 4, 9 5 जा 45, 49 minus v over 5 हुन्छ। ओके, मैले भने भर्सक भीलाई के गर्ने, पोजिटिभ साइडमा राख्ने। dv is equal to v minus 49 गऱ्यो भने बुझिहाल्छौ। यहाँनिर नेगेटिभ dt divided by के हुन्छ त? 5 हुन्छ। नेगेटिभ dt divided by के हुन्छ त? 5 हुन्छ। ओके, अब दुवैपट्टि मैले इन्टिग्रेट गरिदिएँ। ल, इन्टिग्रेट गरेपछि ln v minus 49 is equal to negative t over 5 plus ln c ln v minus 49 by c is equal to minus t over 5। यहाँबाट v minus 49 by c भनेको e to the power minus t by 5, v as function of t भनेको 49 plus c e to the power minus t by 5 हुन्छ। ओके, अब यहाँ v zero को कन्डिसन एप्लाई गर्यो। v zero भयो भने 49 plus c e to the power 0 भनेको 1 हुन्छ। v zero को भ्यालु कति छ? 0। 0 is equal to 49 plus c, therefore c भनेको कति आयो त? माइनस 49 आयो। ओके, अब c को भ्यालु माइनस 49 छ नि, यो माइनस 49 लगाएर यो डिफरेन्स यो सोलुसनमा राख्यो। v t भनेको 49 minus 49 e to the power minus t by 5 हुन्छ। अब यहाँ लिमिटिङ भेलोसिटी भनेको छ, लिमिटिङ भेलोसिटी भनेको छ। लिमिटिङ भनेको as t tends to infinite हुँदाखेरि v limiting भन्यो। ल, भिएल भनेको के भयो त? v limiting भेलोसिटीको भ्यालु कति हुन्छ त? इन्फिनिटी राख त कति हुन्छ यहाँ? 49 मिटर पर सेकेन्ड हुन्छ हो, 49 मिटर पर सेकेन्ड हुन्छ। ओके, अब हामीलाई भनेको छ find the time taken for the object to reach 98% of limiting velocity भनेको छ। मतलब velocity at any time t भनेको कति हुनु पर्यो? 98% अफ भिएल हुनु पर्यो। Okay, v at any time t भनेको 98 by 100 into VL भनेको छ 49 meter per second। मतलब velocity at any time t भनेको कति हुन्छ त? 48.02 meter per second हुन्छ। यो डाटा मलाई याद छ अहिले, 48.02 meter per सेकेन्डको स्पिडले मुभ गरिरहन्छ। अब यति स्पिड रिच गर्नको लागि हेर है, यति स्पिड पुग्नको लागि टाइम कति लाग्यो भनेर सोध्दैछ हामीलाई। हेर है, हेर 98% अफ लिमिटिङ भेलोसिटी राखेर जुन भेलोसिटी आयो नि, यति भेलोसिटी पुग्दाखेरि कति समय बित्यो त्यो निकाल भन्दैछ हामीलाई। किनकि यति भेलोसिटी पुग्नु भनेको 98% अफ लिमिटिङ भेलोसिटी हो। 98% अफ लिमिटिङ भेलोसिटी बितुन्जेलसम्म कति टाइम खर्च भयो भन्दाखेरि यति भेलोसिटी हुन र यति भेलोसिटी पुग्न र 98% अफ लिमिटिङ भेलोसिटी पुग्ने टाइम के हो त? सेम हो। त्यो भेलोसिटी निकाल भन्दैछ हामीलाई। ओके, अब त्यसको लागि हामी फेरि पनि ओके, यो पार्ट चाहिँदैन हामीलाई, यो पार्ट पनि चाहिँदैन। ल, अब भिटीको भ्यालु यहाँनिर कति राख्यौँ हेर, यो स्पेसिफिक सोलुसन छ, स्पेसिफिक सोलुसन छ। अब यो यहाँ सुन न, यो भेलोसिटी यति हो भने यो डिफरेन्सियल इक्वेसन मात्रै सेटिस्फाई गर्छ नि त्यो भेलोसिटीले। ओके, त्यसो भने भिटी भनेको 49 minus 49 e to the power minus t over 5।
अब यो भनेको छ त 48.02 is equal to 49 common तान्यो भने 1 माइनस इको पावर माइनस t by 5 हुन्छ। 48.02 divided 49 is equal to 1 minus e to the power minus t by 5 हुन्छ। यो भनेको 0.98 is equal to 1 minus e to the power minus t by 5 हुन्छ। मलाई डाटा याद छ है, मलाई त्यस्तो जिनियस नसम्झ यसमा। E to the power minus t by 5 भनेको 0.02 हुन्छ हो। अब यसलाई मैले फ्लिप अप गरेँ भने बुझ्छौ? फ्लिप गरेँ भने e to the power t by 5 लेख्यो भने हैन, e to the power t by 5 अथवा यो यता गयो यो यता आयो भन्यो भने बुझ्छौ? यसलाई यस्तो लेख्न मिल्छ नि त, 1 बाई इको पावर t by 5 लेख्न मिल्छ। अब यसलाई के लेख्न मिल्छ? 2 इन्टु 10 को पावर माइनस 2 लेख्न मिल्छ, मिल्छ। यसलाई यस्तो मात्रै लेख्न मिल्छ, 2 बाई 100 पनि लेख्न मिल्छ, यसलाई 1 बाई के लेख्न पनि मिल्छ, 50 पनि लेख्न मिल्छ। मतलब 50 is equal to e to the power t by 5 हुन्छ। ई यता आयो भने के हुन्छ त? Ln 50 is equal to t divided by 5 हुन्छ। T is equal to 5 ln के हुन्छ त? 50 हुन्छ। टी को भ्यालु अब जति आउँछ एप्रोक्सिमेट मेरोमा कति आएको छ म डाटा हेर्छु ल यो, यसको लागि I'm sorry, मेरो लागि चाहिँ यसको एप्रोक्सिमेट डाटा आएको छ 19.56 meter, sorry 19.56 minute। अब तिमीहरूको मनमा केमा लाग्छ? मिनटमा लेख्न मन लाग्यो भने मिनटमै छोडिदेऊ, सेकेन्डमा लेख्न मन लाग्यो भने सेकेन्डमै छोडिदेऊ। होप सो यहाँसम्म बुझिन्छ होला, होप सो यहाँसम्म बुझिन्छ होला। मतलब टीको भ्यालु तिमीहरूको जति आउँछ त्यति भ्यालु राखेर गर न। मेरो लागि कति आयो त? 19.56 मिटर्स आउँछ, 19.56 मिटर। ओके, यहाँसम्म ठिक छ। अब बुझ्यौ नि होइन? मतलब 19.56 मिनटपछि जुन भेलोसिटी हुन्छ त्यो लिमिटिङ भेलोसिटीको 98% हुन्छ। मतलब लगभग 49 मिटर पर सेकेन्ड भेलोसिटीतिर एप्रोच गर्दै गरेको हुन्छ त्यो बडी भन्न खोजेको। ओके, अब यसमा के छ भन्दाखेरि how far, कति टाढा भनेको डिस्टेन्स सोधेको छ। अब डिस्टेन्स सोधेको छ भने यही इक्वेसन हेर, यो इक्वेसन भी टी भनेको 49 माइनस 49 इको पावर माइनस t by 5 छ। अब डिस्टेन्स निकाल्नको लागि के गर्छौ तिमीहरू? डिएक्स बाई डिटी हुन्छ। भेलोसिटी भनेको rate of change of velocity भनेको 49 minus 49 e to the power minus t by 5। यहाँबाट डिएक्स भनेको 49 t minus 49 e to the power minus t by 5 dt हुन्छ। यहाँ पनि डिटी डिटी इन्टिग्रेट गरिदेऊ। ओके, यहाँबाट के आउँछ? X as function of t भनेको 49 t minus 49 into 5 हुन्छ। यसको डेरिभेटिभ 1 बाई 5 डिभाइडमा आउँछ, त्यो 5 फेरि माथि जान्छ, त्यो बुझ्छौ होला। 9 5 जा 9 5 जा 45 को 5 क्यारी 4, 5 4 जा 20 प्लस 4 245 exponential negative t by 5 हुन्छ। ओके, अब हेर, यति समयपछि कति टाढा पुग्छ भन्ने कन्डिसन यहाँनिर टीको ठाउँमा यति समय राख्यो भने के आउँछ त? रिक्वायर्ड आउँछ। मतलब एक्सको भ्यालु मैले राखेँ 19.56, तिमीहरूकोमा जति आएको छ त्यति राखेर निकाल है। 49 into 19.56 minus 245 eco power minus 19.56 by 5 राख, जति आउँछ त्यति हो तिमीहरूको एक्सको भ्यालु। त्यो केमा हुन्छ? मिटर्समा हुन्छ। मतलब यति मिटर टाढा पुग्दो रहेछ यति समयपछि, जति बेला भेलोसिटी चाहिँ 98% अफ लिमिटिङ भेलोसिटी हुन्छ। बुझिन्छ? सो I hope तिमीहरूले यहाँसम्म क्यालकुलेट गर्यौ होला भन्ने मलाई आश लाग्छ। सो त्यतिन्जेलको लागि बाई बाई। एन्ड if तिमीहरूको केही प्रब्लमहरू छ भने तिमीहरू सेयर गर्दा हुन्छ अथवा भन्दाखेरि हुन्छ कमेन्टमा, अनि तिमीहरूले यसको एन्सर कति निकाल्यो त्यो कमेन्ट गर्दा हुन्छ, कति डिस्प्लेसमेन्ट हुँदो रहेछ। सो त्यतिन्जेलको लागि bye bye and stay curious.